मैले प्याराबोलाको बारेमै भनिदिन्छु हैन। प्याराबोलाको क्वेसनहरू गर्नको लागि अब ट्रिक लगाउने, क्वेसन सल्भ गर्ने त मैले जति पनि ट्रिकहरू छ त्यो फटाफट
दाइ सर्कलमा यस्तो उवाला आउँछ कि आउँदैन?
दाइ सर्कल सिद्धियो र?
हजुर
सर्कल भ्याइसक्यो हो?
नै सर्कलको पनि बाँकी छ, सुरुमा सर्कलको नै गरौँ त, त्यहीबाट कन्टिन्यू गरिदिउँ।
अँ दाइ, सर्कलबाटै सुरु गरौँ।
ओके
त्यो प्रुफ क्वेसनहरू नि आउँछ दाइ?
हजुर,
प्रुफ क्वेसनहरू नि आउँछ?
प्रुफवाला त एउटा आयो भने ऊ यही नै हो, condition for a line y is equal to mx plus c to be tangent to the circle x square plus y square is equal to r square भनेर हिजो मैले एउटा डिराइभ गरिदिएको थिएँ नि, हो त्यो आउँछ।
um, उम्,
आयो भने त्यसको लागि चाहिँ के हुनुपर्थ्यो, c को value plus minus r root under 1 plus m square हुन्छ। यो चाहिँ प्रुभ गर्न आउनु पर्यो है त। अनि अर्को चाहिँ हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेको चाहिँ x x one plus y y one is equal to r square हुन्छ भनेर यो पनि प्रुभ गर्न सोधिदिन सक्छ है सायद, यो पनि चान्स छ, यो पनि सिकाइदिउँ के हो, यो पनि सोध्यो भने त तनाव होला फेरि।
ए ल। अन्त त्यो एउटा अर्को क्वेसन थियो क्या, पक्नु है, अर्को एउटा क्वेसन नि थियो, पक्नु है म भन्छु।
हजुर ओके।
कहाँ थियो भने, कहाँ गयो, ए यो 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 the condition of a straight line y equals to mx plus c to the circle x square plus y square a square is c square equals to a square bracket 1 plus m square, justify it with an example भने।
ए त्यो त
सेम क्वेसन हो सर। त्यो आरको ठाउँमा मात्र ए छ कि?
हिजोकै हो, हिजोकै हो त्यो त।
ए
मैले आज गरेँ कि त्यो आरको ठाउँमा मात्र ए छ कि त्यहाँ।
त्यही त, त्यहाँ चाहिँ रेडियसलाई एले डिनोट गरेको, त्यति फरक हो है त। ल
कुन चाहिँ रे एकचोटि देखाउनु त।
एकछिन है त, मैले ल्याङ्ग्वेज चाहिँ लेख्दैछु कि नै माथि भन्ने हो, उयोवाला y is equal to mx plus c भन्ने लाइन भयो, अनि x square plus y square is equal to a square दिएको छ क्वेसनमा चाहिँ, यहाँ चाहिँ मैले आर स्क्वायर राखेर सल्भ गरिदिएको छु।
त्यो त बुझेँ। अनि जस्टिफाई विथ एक्जाम्पल भने त्यही डिराइभ।
ए यो डिराइभ गरिदिँदा भयो, गरिदिँदा हुन्छ। अनि अर्को चाहिँ नत्र एक्जाम्पल याद गर्दा नि होला, तर यो प्रुभ गरिदियो भने अरू केही पनि गर्नु पर्दैन कि है, यो प्रुभ गरिदियो भने पुग्छ।
ए ल ल, हस्।
तर यहाँसम्म मात्र गर्ने ल, यो मुनिको चाहिँ रुट नहालिराख्ने, यो गर्न परेन, यति मात्र दिएको छ क्वेसनमा, यतिसम्म गरेर छोडिदिँदा हुन्छ।
ओके दाइ।
ल अब आज चाहिँ हामीले सुरुमा त एउटा अर्को टाइपको क्वेसन हुन्छ हामीलाई चाहिँ, कस्तो सोध्छ भन्दाखेरि अब एउटा चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट निकाल्ने, इक्वेसन अफ नर्मल निकाल्ने, त्यो चाहिँ हामीले हिजो गऱ्यौँ। अलि राम्ररी अर्गनाइज्ड वेमा चाहिँ हामीले गरेको छैन, फेरि गरिदिउँ कि अर्को टाइपमा जाउँ भन्ने भयो। एकछिन ल, ओके, मैले यहाँ क्वेसनको टाइप बनाएर सल्भ गरौँ भनेको कि ल ल यसरी गरौँ है त। यसरी पनि सोध्छ question, find the equation of tangent. यो अर्को टाइपको एकदम धेरै important question, find the equation of tangents to the circle, to the circle. ल अब एउटा क्वेसन चाहिँ के छ हामीसँग भन्दाखेरि क्वेसन नम्बर एमा x square plus y square minus 6x plus 4y is equal to 12 हो। यो एउटा हामीलाई इक्वेसन अफ सर्कल दिएको छ। यो सर्कलमा हामीलाई इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्ने छ। अनि कन्डिसन चाहिँ के दिएको छ भन्दा which are parallel to the line, सुरुमा क्वेसन बुझ्ने है त, parallel to the line 4x plus 3y plus 5 is equal to 0। Parallel भनेर पनि दिन सक्छ, पर्पेन्डिकुलर भनेर पनि दिन सक्छ है त। अहिलेको लागि चाहिँ यो क्वेसनलाई यदि फिगरमा बनाउने हो भने एक्जाममा चाहिँ फिगर नबनाउँदा पनि हुन्छ, केही फरक पर्दैन। यो भयो हाम्रो सर्कल। सर्कलको इक्वेसन चाहिँ अहिलेको लागि क्वेसनले कति दिएको छ त हामीलाई x square plus y square minus 6x plus 4y is equal to 12 दिएको छ है। इक्वेसन अफ सर्कल चाहिँ अहिलेको लागि जेनरल फर्ममा दिएको छ। अब यो जेनरल फर्ममा दिएको सर्कलको सेन्टर चाहिँ 0, 0 मा हुँदैन, -g, -f मा हुन्छ। तपाईँले त्यो मेथडबाट निकाल्दा पनि हुन्छ, होइन भने पर्फेक्ट स्क्वायर बनाएर यो x minus h को whole square plus y minus k को whole square is equal to r square को फर्ममा लगेर यहाँबाट निकाल्दा पनि हुन्छ। यति बेला चाहिँ सेन्टर भनेको h कमा के हुन्छ है, यो मेथडबाट गर्दा पनि हुन्छ, तर मैले चाहिँ जेनरल फर्मबाट सिकाउँछु है त। ल, हाम्रो चाहिँ यो भयो इक्वेसन अफ सर्कल। अब सुरुमा चाहिँ हामीलाई इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नको लागि यसको हामीलाई सेन्टर चाहियो र हामीलाई रेडियस पनि चाहियो। रेडियस नभए नि हुन्छ, सेन्टर चाहिँ चाहियो है त। ल ओके, सेन्टर निकालौँ। अब सुरुमा सेन्टर निकाल्ने हो भने x square plus y square minus 6x plus 4y is equal to 12 लाई सुरुमा त 12 लाई हामीले यतापट्टि ल्याइदिन्छौँ, माइनस 12 हुने भयो। अनि यसलाई चाहिँ हामीले जेनरल फर्मसँग कम्पेयर गर्छौँ। जेनरल फर्म भनेको के भयो त? X square plus y square plus 2gx plus 2fy plus c is equal to कति हुन्छ त? 0 हुन्छ। ल, अब यो फर्मसँग कम्पेयर गर्ने हो भने यहाँबाट x को अगाडिपट्टि भएकोलाई भन्छ प्लस 2g, यहाँ x को अगाडि माइनस 6 छ भनेपछि हाम्रो 2g को भ्यालु कति हुने भयो? माइनस 6 हुने भयो। यहाँबाट g लाई एक्लै बनाउनु भयो भने कति हुन्छ? माइनस 6 बाई 2, त्यो भनेको माइनस 3 भयो। त्यसै गरेर y भन्दा अगाडिपट्टि भएकोलाई हामीले 2f भन्छौँ। यहाँ हेर्ने हो भने y भन्दा अगाडिपट्टि 4 छ, उसो भए 2f को भ्यालु कति रहेछ त? 4 रहेछ। यहाँबाट f लाई एक्लै बनाउनु भयो भने 4 बाई 2, त्यो भनेको 2 हुने भयो। त्यसै गरेर कन्सट्यान्ट c को भ्यालु पनि निकाल्ने। c भनेको कति छ यहाँ हेर्नुहुन्छ भने माइनस 12 छ, भनेपछि c को भ्यालु कति आयो? माइनस 12 आयो। ल, अब सेन्टर भनेको कति हुन्छ? सेन्टरको फर्मुला के हो? सेन्टरको फर्मुला यो हुने भयो, माइनस चाहिँ थपिदिने है त, माइनस जी कमा माइनस एफ भयो। अब उसो भए हामीसँग जी को भ्यालु माइनस 3 छ, फर्मुलामा पनि माइनस हुने रहेछ भने माइनस माइनस प्लस 3 हुन्छ है त। अनि माइनस एफ रहेछ भने माइनस लेख्ने, अनि एफ को भ्यालु 2 छ, माइनस 2 हुने भयो। 3 कमा माइनस 2 भनेको के भयो त? हाम्रो यो सर्कलको सेन्टर कति रहेछ? 3 कमा माइनस 2 रहेछ है। अब यो सर्कलको रेडियस कति हुन्छ त्यो पनि निकालौँ। रेडियसको फर्मुला कति हुन्छ? Root under g square plus f square minus c हुने भयो। ल, यो फर्मुला लगाउनुहुन्छ भने जी को भ्यालु माइनस 3 आएको छ, माइनस 3 को स्क्वायर गर्ने, प्लस एफ को भ्यालु 2 आएको छ, 2 लेखेर 2 को स्क्वायर गर्ने, अनि माइनस सी भन्यो। अब सी को भ्यालु चाहिँ माइनस 12 छ, हजुर माइनस 12 लेख्नुहुन्छ भने माइनस माइनस प्लस भयो है त।
हो कि 2g मात्र?
हजुर
माथि के -2g हो कि 2g मात्र?
हजुर हजुर,
-2g लिने हो कि 2g मात्र?
ए 2g लिने हो, 2g लिने हो है त। 2g को अगाडि प्लस साइन छ नि त, त्यही भएर माइनस लिनु पर्दैन। माथि चाहिँ कम्पेयर गर्ने बेला अब x भन्दा अगाडिपट्टिको कुरालाई खास प्लस 2g भन्ने हो, तर त्यसको अगाडि भ्यालु माइनस 6 छ भने भ्यालु चाहिँ माइनस 6 लिनु पर्यो, 6 मात्रै दियो भने चाहिँ रङ आउँछ है। कम्पेयर गर्ने बेला चाहिँ माइनस 6 लेख्नु पर्यो, अगाडि जे पनि साइन छ त्यो पनि लिने, प्लस साइन छ भने त लेखिराख्नु परेन, माइनस छ भने चाहिँ लेख्ने। ल, अब यो भनेको माइनस 3 को स्क्वायर भनेको 9 भयो, 2 को स्क्वायर भनेको 4 भयो, प्लस 12 छँदैछ। अनि यो एड गर्ने हो भने कति हुन्छ? यो भनेको 25, 25 भनेपछि 5 आयो है त। ल, रेडियस कति आयो? 5 आयो। ओके, यो सर्कलको रेडियस कति हुने रहेछ? रेडियस भनेको सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स, यो भनेको कति छ? 8 छ। अब हामीलाई चाहिँ सर्कलको डिटेल थाहा भयो। सर्कलको equation x square plus y square minus 6x plus 4y is equal to 12 दिएको थियो। तपाईँहरूलाई यत्तिकै क्वेसन सोधिदिन सक्छ, यो कुरा सिलेबसमा भएको कुरा हो। त्यही भएर तपाईँहरूलाई यो सर्कलको इक्वेसन दिएर यो सर्कलको सेन्टर कति हुन्छ, रेडियस कति हुन्छ त्यो निकाल्न मात्र पनि सोधिदिन सक्छ एमसिक्यूमा अथवा 1 मार्क्सको लागि भए पनि है। त्यति बेला तपाईँहरूले के गर्ने, यसलाई जेनरल फर्मसँग कम्पेयर गरेर सेन्टर भनेको minus g comma minus f हुन्छ, त्यहाँबाट सेन्टर निकाल्ने, अनि रेडियसको formula root under g square plus f square minus c हुन्छ, यो युज गरेर तपाईँहरूले सेन्टर र रेडियस निकाल्न आउनु पर्यो है त। ल, अब यो बेसिक भयो हामीलाई, यो त चाहिन्छ नै। अब यो पछि हामीलाई के भनेको छ भन्दा यो सर्कलमा हामीलाई त्यस्तो टाइपको ट्यान्जेन्टहरूको इक्वेसन निकाल्नु पर्नेछ जुन ट्यान्जेन्टहरू प्यारल छ कुनसँग, यो एउटा स्ट्रेट लाइनसम्म सँग 4x plus 3y plus 5 भन्ने एउटा स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइनसँग प्यारल भएको ट्यान्जेन्टहरूको इक्वेसन निकाल्नु पर्नेछ। अब यहाँबाट तपाईँहरूलाई एउटा फर्मुला थाहा हुनुपर्छ। मैले प्यारलको पनि कन्डिसन लेखिदिन्छु, पर्पेन्डिकुलरको पनि है त।
कुनै हामीसँग एउटा स्ट्रेट लाइन छ, मानौँ ax plus by plus c is equal to 0 भन्ने, यो एउटा स्ट्रेट लाइन भयो। यो स्ट्रेट लाइनसँग कुनै एउटा अर्को स्ट्रेट लाइन प्यारल हुन्छ भने त्यो प्यारल हुने स्ट्रेट लाइनको इक्वेसन चाहिँ के हुन्छ भन्दा अगाडिपट्टिको ax plus by जस्ताको त्यस्तै हुन्छ, पछाडिपट्टिको यो कन्सट्यान्टको भ्यालु मात्र चेन्ज हुन्छ। मानौँ माथिको स्ट्रेट लाइनको कन्सट्यान्टको भ्यालु c थियो भने यसको भ्यालु c1 हुने भयो है। कन्सट्यान्टलाई c1 ले डिनोट गरेको मात्र हो, तपाईँहरूले के लेख्दा पनि हुन्छ, जे सजिलो लाग्छ त्यो कन्सट्यान्ट लेख्दा भयो है त। यता चाहिँ तपाईँहरूले ax plus by plus k is equal to 0 भनेर पनि लेख्न पाउनुभयो। फरक के हुने रहेछ त, यो दुईवटा लाइनहरू यो माथिको लाइनसँग के छ त, यो प्यारल छ, प्यारल छ है। Ax plus by plus c is equal to 0 भन्ने लाइनसँग प्यारल हुने अर्को लाइनको इक्वेसन के हुन्छ, ax plus by plus k is equal to 0 हुन्छ, कन्सट्यान्टको भ्यालु मात्र चेन्ज हुन्छ। त्यसै गरेर यही ax plus by plus c is equal to 0 भन्ने लाइनसँग कुनै एउटा लाइन पर्पेन्डिकुलर छ अरे भन्नाले मैले चाहिँ के भन्दै भन्दा यो भन्ने लाइन भनेको हाम्रो ax plus by plus c is equal to 0 भयो। यो लाइनसँग यो माथिको लाइन हेर्ने हो भने के छ, पर्पेन्डिकुलर छ। अब यसको इक्वेसन चाहिँ यदि ax plus by plus c is equal to 0 हो भने यो पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन चाहिँ के हुन्छ त, bx minus ay plus k is equal to 0 हुन्छ है। यो चाहिँ तपाईँहरूले फर्मुला याद गरिदिनुपर्छ, मैले साइडमै लेखिदिएको पनि। ओके, कति हुनुपर्ने रहेछ त, bx minus ay plus k is equal to 0 हुने रहेछ। यो चाहिँ के हो त, पर्पेन्डिकुलर लाइन भयो। के भयो, पर्पेन्डिकुलर लाइन भयो। अब यिनीहरूलाई कसरी युज गर्ने त्यो चाहिँ हेरौँ है त। यो भयो पर्पेन्डिकुलर लाइन। ओके, यो चाहिँ याद गर्ने है त, यो पछि पनि काम लाग्छ तपाईँहरूले एनालाइटिकल ज्योमेट्रीमा, प्याराबोलामा पनि, त्यही भएर यति चाहिँ याद गरिदिनु ल। अब हेरौँ है त, अब कसरी युज गर्ने त। हामीलाई के भन्यो भन्दाखेरि यो एउटा लाइन दिएको छ 4x plus 3y plus 5 is equal to 0 भन्ने, यो लाइनसँग प्यारल हुने ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्ने छ। ट्यान्जेन्ट भनेको पनि स्ट्रेट लाइन हो नि है। उसो भए यो लाइनसँग प्यारल हुने ट्यान्जेन्टको इक्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भयो हाम्रो लाइन, ओके, यो भयो लाइन। अब equation of tangent, equation of tangent which is parallel to केसँग त माथि दिएको लाइन कति छ, 4x plus 3y plus 5 is equal to 0 is कति हुन्छ त ट्यान्जेन्टको इक्वेसन। प्यारल छ भने अगाडिपट्टिको यो x र y वाला टर्म जस्ताको त्यस्तै लेख्ने, 4x plus 3y लाई चाहिँ जस्ताको त्यस्तै लेख्ने, पछाडिपट्टिको कन्सट्यान्टको भ्यालु मात्र चेन्ज हुन्छ। यहाँ कन्सट्यान्ट भनेको 5 छ भने यहाँ हामीले कन्सट्यान्टलाई के भनेर लेखिदिन्छौँ, यो के को भ्यालु जे पनि आउन सक्छ। यो नै हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट हुने भयो। यदि पर्पेन्डिकुलर भनेको के हुन्थ्यो, यो लाइनसँग पर्पेन्डिकुलर छ भनेको भए त्यति बेला चाहिँ हामीले के गर्थ्यौँ भन्दा त्यति बेला हाम्रो फर्मुला हुन्छ, सुरुमा त त्यो लाइनको इक्वेसन कति दिएको छ, 4x plus 3y plus 5 is equal to 0 दिएको छ। यो लाइनलाई तपाईँहरूले ax plus by plus c is equal to 0 सँग कम्पेयर गर्ने। ओके, योसँग कम्पेयर गर्ने बेला x को अगाडिपट्टि भएकोलाई हामीले a भन्छौँ, x को अगाडिपट्टि 4 छ भने a को भ्यालु 4 भयो। त्यसै गरेर y को अगाडिपट्टि भएकोलाई हामीले b भन्छौँ, y को अगाडि 3 छ भने b को भ्यालु कति भयो, 3 भयो। अब यो ax plus by plus c is equal to 0 भन्ने लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्थ्यो, bx minus ay plus k is equal to 0 हुन्थ्यो। उसो भए अहिलेको लागि b को ठाउँमा कति राख्ने, b को भ्यालु 3 आएको छ भनेपछि मैले यो b को ठाउँमा 3 राख्छु, 3x हुने भयो, माइनस a को भ्यालु 4 आएको छ भने 4y हुने भयो, plus k is equal to 0 हुने भयो। ल, यहाँबाट मैले के भन्न खोजेको भन्दा अहिलेको लागि चाहिँ प्यारल थियो है, यो 4x plus 3y plus 5 is equal to 0 भन्ने स्ट्रेट लाइनसँग प्यारल हुने ट्यान्जेन्टको इक्वेसन निकाल्नु भन्यो, त्यति बेला 4x plus 3y plus k is equal to 0 भयो। पर्पेन्डिकुलर भनेको भए कति हुन्थ्यो, पर्पेन्डिकुलर भनेको भए 3x minus 4y plus k is equal to 0 हुन्थ्यो है। ल, अब अहिलेको लागि हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट आइसकेको छ, त्यसमा एउटा कुरा मात्र मिसिङ छ, त्यो भनेको के को भ्यालु। यदि हामीले के को भ्यालु निकाल्न सक्यौँ भने के हुन्छ त, इक्वेसन अफ ट्यान्जेन्ट आइहाल्ने भयो है। उसो भए अब यो के भयो, 4x plus 3y plus k is equal to 0 भनेको त ट्यान्जेन्ट हो नि है। ट्यान्जेन्ट हो भने मैले के गर्न सक्छु, यो हाम्रो सर्कल भयो, यो सर्कलबाट एउटा पोइन्टमा इन्टरसेप्ट गरेर पास हुने लाइन बनाइदिन्छु। ल यता मैले कतै मानौँ यो नै हो रे त्यो लाइन। ल है, मुनि हामीले बनाएको लाइन भनेको यही नै भयो, 4x plus 3y plus k is equal to 0 छ। ओके, अब यो लाइन ट्यान्जेन्ट हो भने हामीले ट्यान्जेन्ट हुनको लागि कन्डिसन हामीलाई थाहा छ। कुनै पनि एउटा स्ट्रेट लाइनले ट्यान्जेन्ट हुनको लागि के हुनुपर्छ, यदि मैले यो जुन सेन्टर छ 3, -2, यो 3, -2 भन्ने सेन्टरबाट यो लाइनसम्म यदि मैले पर्पेन्डिकुलर डिस्टेन्स मेजर गरेँ भने त्यो पर्पेन्डिकुलर डिस्टेन्स केसँग इक्वेल आउनुपर्छ, रेडियससँग इक्वेल आउनुपर्छ है। उसो भए अब हाम्रो काम भनेको, हाम्रो काम इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्ने थियो। इक्वेसन अफ ट्यान्जेन्ट भनेको यही नै हो, त्यो आइसक्यो। तर यसमा के को भ्यालु चाहिरहेको छ, त्यो के को भ्यालु हामीले कसरी निकाल्छौँ, पर्पेन्डिकुलर डिस्टेन्स निकालेर निकाल्ने भयो है। उसो भए अब हाम्रो काम चाहिँ के हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने। पर्पेन्डिकुलर डिस्टेन्स पी को फर्मुला के हुन्छ, यो भनेको modulus of ax plus by plus c अनि डिभाइडमा कति हुन्छ, root under a square plus b square हुन्छ। यो भयो फर्मुला। ल अब यो फर्मुला युज गर्ने बेला हाम्रो ए बी र सी को भ्यालु कहाँबाट आउँछ, इक्वेसन अफ लाइनबाट आउँछ। भन्नाले हामीले चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स मेजर गर्न लागेको हो भने कुनै एउटा लाइनमा पर्पेन्डिकुलर डिस्टेन्स मेजर गर्न लागेको कुनै एउटा पोइन्टबाट, यो पोइन्टबाट यो लाइनसम्मको हामीले पर्पेन्डिकुलर डिस्टेन्स मेजर गर्दैछौँ भने यो लाइनलाई हामीले ax plus by plus c is equal to 0 भन्छौँ। अनि कुन पोइन्टबाट मेजर गरेको हो त्यसलाई चाहिँ हामीले एक्स कमा why भन्छौँ। उसो भए अब माथि कम्पेयर गर्ने हो भने हामीले ट्यान्जेन्टसम्मको पर्पेन्डिकुलर डिस्टेन्स मेजर गरेको हो, ट्यान्जेन्ट भनेको यही नै हो, इक्वेसन अफ ट्यान्जेन्ट भनेको यतापट्टि छ। ल यसलाई कम्पेयर गरेर हेरौँ है त। यो भयो हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट। अब यो एक्सको अगाडिपट्टि भएको भनेको ए को भ्यालु हो। एक्सको अगाडि 4 छ भने यहाँ हामीले के गर्छौँ, यो जुन ए छ ए को ठाउँमा मैले 4 लेखिदिन्छु इन्टु। अब एक्सको भ्यालु कहाँबाट आउँछ, एक्स र वाइको भ्यालु चाहिँ कहाँबाट आउँछ भन्दा जुन पोइन्टबाट डिस्टेन्स मेजर गरेको हो त्यो पोइन्ट भनेकै एक्स कमा why हो। अब हामीले पर्पेन्डिकुलर डिस्टेन्स मेजर गरेको त सेन्टरबाट हो, सेन्टर भनेको 3, -2 छ, त्यही भएर हामीले सुरुमा सर्कलको सेन्टर निकालेको, -g, -f सँग कम्पेयर गरेर सेन्टर किन निकालेको रहेछ, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नको लागि। ओके, उसो भए सेन्टर भनेको एक्स कमा why हो, एक्सको भ्यालु 3 रहेछ, वाइको भ्यालु -2 रहेछ है त। अब हामीले एक्सको ठाउँमा 3 लेख्नेछौँ अनि वाइको ठाउँमा -2 लेख्नेछौँ यहाँ है त। यो एक्सको
अनि हाम्रो नर्मलको इक्वेसन निकाल्यो भन्यो भने चाहिँ पहिला ट्यान्जेन्टकै निकाल्ने अनि त्यसबाट स्लोप निकाल्ने भ्यालु राख्ने होइन y minus y वानमा।
हजुर हो, ट्यान्जेन्टको इक्वेसन थाहा छ भने नर्मलको इक्वेसन निकाल्नको लागि के पनि गाह्रो छैन। ट्यान्जेन्टको स्लोप निकाल्ने, ट्यान्जेन्टको स्लोप निकालिसकेपछि तपाईँहरूले y minus y1 is equal to m x minus x1 use गरेर निकाल्न सक्नुहुन्छ यदि गिभन पोइन्ट छ भने।
त्यहाँ मैले यही क्वेसन माथि भनेको क्या,
हजुर
मैले यही क्वेसनमा माथि नर्मलको निकाल भन्यो भने चाहिँ के गर्ने भनेको त्यही ट्यान्जेन्टकै निकाल्ने गर्ने हो।
हजुर, ट्यान्जेन्टकै निकाल्ने। अनि ट्यान्जेन्टको निकालिसकेपछि जस्तै मैले निकालिसकेपछि नर्मलको पनि निकालिदिन्छु ल, यही सुरुमा ट्यान्जेन्टको निकाल्छु अनि नर्मलको पनि यही निकालेर देखाइदिन्छु ल। ओके, नर्मल निकाल्नको लागि ट्यान्जेन्ट चाहिँ चाहिन्छ नै है त। यस्तो टाइपको सर्कल चाहिँ यदि जेनरल फर्ममा दिएको छ भने। ल अब यो एक्सको भ्यालु कति रहेछ, 3 रहेछ है। कहाँबाट आएको, हाम्रो सेन्टर 3, -2 थियो त्यहाँबाट आएको है त। अनि प्लस यो बी को भ्यालु कति हुन्छ यहाँ हेर्ने, अब इक्वेसन अफ लाइनमा हेर्नुभयो भने वाइको अगाडि कति छ, 3 छ भने बी को भ्यालु 3 भयो अनि वाइको भ्यालु कति भयो, -2। प्लस अब हाम्रो कन्सट्यान्ट सी को ठाउँमा कति छ, के छ भनेपछि सी को ठाउँमा मैले के लेखिदिन्छु अनि होल डिभाइडमा a square plus b square हो, ए भनेको 4 छ 4 स्क्वायर लेख्ने, बी भनेको 3 छ 3 स्क्वायर लेख्ने। अब यो कुरालाई सल्भ गर्छौँ है त। अब अहिलेको लागि यो त हामीले लिएको जुन लाइन छ यो त ट्यान्जेन्ट हो भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स केसँग इक्वेल हुनुपर्छ, रेडियससँग इक्वेल हुनुपर्छ। त्यही भएर मैले यो पी पर्पेन्डिकुलर डिस्टेन्सको ठाउँमा रेडियसको भ्यालु 5 लेखिदिएँ है। हामीले माथि रेडियस निकालेका छौँ, रेडियस भनेको 5 आउँछ। अब यो ट्यान्जेन्ट हो भने पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ रेडियससँग इक्वेल हुनुपर्छ। अब 5 is equal to यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति हुन्छ, 12 माइनस 6 प्लस के अनि होल डिभाइडमा 5 आउँछ ल। यो भनेको रुट अन्डर 25 भनेको 5 हुन्छ। ल अब मैले हिजो तपाईँहरूले के भनेको थिएँ भन्दा मोडुलस सल्भ गर्ने बेला यदि मोडुलस साइनभित्र भेरिएबल छ भने त्यति बेला हामीले प्लस माइनस साइन लिन्छौँ मोडुलस हटाउने बेला।
भेरिएबल छैन, नम्बरहरू मात्र छ भने त्यति बेला चाहिँ हामीले प्लस माइनस साइन लिँदैनौँ है त। अहिलेको लागि यो मोडुलस साइनभित्र हेर्नुभयो भने एउटा के भन्ने भेरिएबल छ। सुरुमा त 12 माइनस 6 भनेको 6 हुन्छ, पछाडिको प्लस के जस्ताको त्यस्तै, अनि डिभाइडमा कति छ? 5 छ। मैले मोडुलस साइन हटाइदिएँ, अहिलेको लागि चाहिँ प्लस माइनस साइन लिन्छु मैले, किन भन्दाखेरि मसँग एउटा के भन्ने भेरिएबल यहाँ बाँकी छ। यदि भेरिएबल नभएको भए मैले यो प्लस माइनस लिँदैन थिएँ। अब यो 5लाई यता मल्टिप्लाईमा पठाउनु भयो भने 5 इन्टु 5 भनेको 25 हुने भयो, is equal to plus minus अनि 6 प्लस के छँदैछ। अब तपाईँहरूको काम भनेको एकचोटि पोजिटिभ साइन लिने, taking positive sign, taking positive sign, positive sign लिनुभयो भने कति आउँछ भन्दाखेरि 25 is equal to यहाँबाट प्लस साइन लिने हो भने ब्राकेटको 6 प्लस के नै आउने भयो। यहाँबाट 25 माइनस 6 भनेको कति भयो त? के भयो। यहाँबाट के को भ्यालु कति आयो त? 19 आयो है त। अनि त्यसै गरेर अब नेगेटिभ साइन लिने, taking negative sign, negative sign लिने बेला के को अर्को भ्यालु पनि आउँछ। नेगेटिभ साइन लिने बेला 25 is equal to अब प्लस माइनस थियो, अहिलेको लागि माइनस लिने, ब्राकेटको 6 प्लस के जस्ताको त्यस्तै। अब यसलाई सल्भ गर्ने हो भने 25 is equal to कति भयो? माइनस 6 माइनस के। अब मैले यतापट्टिको यो माइनस केलाई चाहिँ अगाडिपट्टि ल्याइदिन्छु, प्लस के हुने भयो। अनि अगाडिपट्टिको यो प्लस 25लाई यता पठाउने हो भने माइनस 25 भयो। यहाँबाट के को भ्यालु कति आयो त? माइनस 31 आयो। अब हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट त अघि नै आइसकेको हो। यो इक्वेसन 1 भनेकै के हो? इक्वेसन अफ ट्यान्जेन्ट हो। अब हामीले यो इक्वेसन अफ ट्यान्जेन्टमा के गरिदिन्छौँ? के को भ्यालुहरू राखिदिन्छौँ है। के को भ्यालु राख्ने, एउटा के को भ्यालु कति आयो? 19 आयो भने 4x plus 3y plus यो के को ठाउँमा कति लेख्ने? एउटा लेख्ने 19, 19 is equal to 0 भयो। यो भयो एउटा ट्यान्जेन्टको इक्वेसन। त्यसै गरेर यही इक्वेसनमा 4x plus 3y plus k भन्ने ठाउँमा अब यो प्लस के को ठाउँमा कति लेखिदिने? माइनस 31 लेख्ने, किनकि के को भ्यालु कति आयो? माइनस 31 आयो। यो इक्वल टु 0 लेख्ने। भनेपछि हामीसँग सर्कलमा दुईवटा ट्यान्जेन्टहरू रहेछ जुन चाहिँ 4x plus 3y plus 5 is equal to 0सँग parallel हुने रहेछ। यो भनेको ट्यान्जेन्टको इक्वेसनहरू भयो है त। अब यदि तपाईँहरूलाई चाहिँ एक्जाममा एकदम इम्पोर्टेन्ट हो है यो चाहिँ। अब मैले नर्मलको पनि निकालिदिएँ।
भाइ,
हजुर,
जस्तै मेरो मैले कस्तो गर्दाखेरि भयो भन्दाखेरि y equal to mx plus c गरेर सी माइनसमा आयो, त्यसैले -19 र +31 आयो, त्यसमा केही फरक छ?
सीको भ्यालु कति आयो?
-19 र +31।
माइनस 19 र प्लस 31 नआउनु पर्ने हो त, कतै एरर भयो होला।
मैले के गरेँ कि जस्तै हजुरले सिधै इक्वेसन लेख्नु भएको छ नि,
हजुर हजुर,
त्यसलाई मैले स्ट्रेट लाइन मानेर स्लोप चाहिँ सेम हुन्छ, y equal to mx plus c लगाएँ। अनि यताको सी उता जाँदाखेरि भयो भने प्लस माइनस प्लसको माइनस भयो, त्यसैले माइनस सी माइनसको भयो।
हजुर, एकचोटि चेक गर्नु होला नि है। प्लस 19 र माइनस 31 नै आउँछ, फरक फरक नआउनु पर्ने हो। मैले गरेको त उल्टो आएको छैन होला सायद, हेर्दाखेरि त आएको छैन, कतै साइन छुट्याउनु भयो होला। ल एकचोटि चेक गर्नु होला, त्यो मेथडबाट नि गर्न मिल्छ है। ल अब ट्यान्जेन्टको इक्वेसन त आयो, नर्मलको इक्वेसन निकाल्नु भनेको थियो भने सुरुमा ट्यान्जेन्टको इक्वेसन निकाल्ने। अब नर्मलको इक्वेसन चाहिँ कसरी निकाल्छौँ भन्दा यति लामो प्रोसेसमा यस्तोमा चाहिँ सोध्दैन नर्मल निकाल्नु भनेर, त्यो पनि सोध्यो भने चाहिँ हामीले कसरी निकाल्छौँ भन्दा हेर्नु, ट्यान्जेन्ट र नर्मल एकअर्का बिचमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। उसो भए एउटा यदि ax plus by plus c is equal to 0 भन्ने लाइन छ भने यो लाइनसँग पर्पेन्डिकुलर हुने अर्को लाइन भनेको के हो? Bx minus ay plus k is equal to 0 हो। माथि लेखिदिएको छु मैले। अब यो ax plus by plus c is equal to 0 भन्ने यदि ट्यान्जेन्टको इक्वेसन हो भने यो मुनिको भनेको के को इक्वेसन हुन्छ? नर्मलको इक्वेसन हुन्छ, किनकि यो ax plus bx plus c is equal to 0सँग perpendicular हुने लाइन भनेको मुनि लेखेको वाला लाइन हो क्या है त। उसो भए अब यो ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन यदि मलाई निकाल्नु पर्ने छ भने यसलाई मैले के गर्छु, रफली ax plus by plus c is equal to 0सँग compare गरेर ए र बीको भ्यालु निकाल्छु। ए को भ्यालु कति आउने रहेछ? 4, बीको भ्यालु 3 आउने रहेछ। ए को भ्यालु 4 आयो, बीको भ्यालु चाहिँ 3 आयो है त। ए को भ्यालु कति रहेछ? 4, बीको भ्यालु 3। ल अब यो फर्मुला युज गर्ने, यो हो इक्वेसन अफ नर्मल। तपाईँहरूले के लेख्नु पर्यो यहाँ? इक्वेसन अफ नर्मल भनेर लेख्ने।
इक्वेसन अफ नर्मल भनेर। त्यो भनेको कति हुन्छ? बिएक्स हुन्छ सुरुमा। अब बी को भ्यालु 3 आएको छ भने 3x हुने भयो, माइनस एवाई हुन्छ, फर्मुलामा एवाई हुन्छ, तर ए को भ्यालु 4 आएको छ भने 4y हुने भयो, अनि plus k is equal to 0 हुने भयो। यो भयो हाम्रो नर्मलको इक्वेसन। तर यसमा पनि के को भ्यालु चाहियो। अब यो के को भ्यालु चाहिँ कसरी आउँछ भन्दा नर्मलको केसमा के को भ्यालु निकाल्दै हुनुहुन्छ भने नर्मल जहिले पनि सेन्टरबाट पास हुन्छ, नर्मल जहिले पनि के हुन्छ? सेन्टरबाट पास हुन्छ, ठिक छ। जस्तै अहिले यहाँ ठ्याक्कै फिगर बनाइएको रहेछ, यहाँ हेर्नुभयो भने यो लाइन भनेको ट्यान्जेन्ट हो, अनि यहाँबाट यहाँसम्म ड्र गरेको यो लाइन भनेको नर्मल हो है। नर्मल चाहिँ जहिले पनि ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ, प्लस नर्मल चाहिँ सेन्टरबाट पास हुन्छ, नत्र ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन त यो पनि हो, यता पनि छ अर्को लाइन, यस्तो कति इन्फाइनाइटवटा लाइनहरू हुन्छ। तर नर्मल भनेको त्यो लाइन मात्र भयो जुन ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ प्लस सेन्टरबाट पास हुन्छ। अब सेन्टर 3, -2बाट पास हुन्छ भने नर्मलको इक्वेसनमा 3, -2 राख्ने बेला नर्मलको इक्वेसन सेटिस्फाई हुनु पर्यो। भनेपछि मैले 3, -2 भनेको के हो? सेन्टर हो नि है। 3, -2 भनेको के हो? सेन्टर हो। Since normal passes through, normal pass हुन्छ सेन्टरबाट, थ्रु सेन्टर, जहिले पनि सेन्टरबाट पास हुन्छ है त। सेन्टर भनेको कति छ? 3, -2। अब योबाट पास हुन्छ भने मैले के गर्न सक्छु भन्दा यो नर्मलको इक्वेसनमा, नर्मलको इक्वेसन छ हामीसँग 3x minus 4y plus k is equal to 0। यसमा चाहिँ हामीले के गरिदिन्छौँ भन्दा 3 जस्ताको त्यस्तै यो एक्सको ठाउँमा मैले अहिलेको लागि 3 राखिदिन्छु, एक्सको ठाउँमा 3 राख्छु, -4 जस्ताको त्यस्तै, अनि यो वाइको ठाउँमा मैले -2 राखिदिन्छु, माथिको -2 राख्ने, अनि plus k is equal to 0 हुने भयो। यहाँबाट के को भ्यालु आउँछ। तपाईँले अब के को भ्यालु के गर्ने त? एक्लै बनाउने है। के को भ्यालु एक्लै बनाउनु भयो भने एकछिन, plus k is equal to 0 भयो। ओके, यति भयो। अनि यहाँबाट केलाई एक्लै बनाउनु भयो भने के भनेको कति आउँछ त? -17 आयो है, -17 नै हो नि, त्यति नै हो है त। अब -17 आयो भने तपाईँहरूले के गर्ने? 3x minus 4y के को ठाउँमा -17 राख्ने, यो is equal to 0 हुने भयो। यसरी निकाल्छौँ है त। फेरि भन्दै मैले, यदि हामीलाई चाहिँ इक्वेसन अफ नर्मल निकाल्नु पर्ने छ भने त्यति बेला हामीले के गर्छौँ? Ax plus bx plus c is equal to 0 भनेको ट्यान्जेन्टको इक्वेसन हो भनेर कन्सिडर गर्छौँ। ट्यान्जेन्टको इक्वेसनलाई चाहिँ ax plus bx plus c is equal to 0सँग compare गरेर ए र बीको भ्यालु निकाल्छौँ। अनि ट्यान्जेन्टको equation ax plus bx plus c is equal to 0 हो भने नर्मलको equation bx minus ay plus k is equal to 0 हुन्छ। अनि यहाँ बी र ए को भ्यालु राख्ने, बाँकी रहन्छ के को भ्यालु। के को भ्यालु कसरी निकाल्ने रहेछौँ त? यो जुन नर्मलको इक्वेसन आउँछ, नर्मलको इक्वेसनमा एक्स र वाइको ठाउँमा सेन्टरको कोअर्डिनेटहरू राखिदिने। कोअर्डिनेट राख्ने बेला के को भ्यालु जति पनि आउँछ त्यही के को भ्यालुलाई हामीले के गरिदिन्छौँ त? नर्मलको इक्वेसनमा फेरि रिप्लेस गरिदिन्छौँ। त्यहाँबाट के हुन्छ? इक्वेसन अफ नर्मल आउँछ है त। ल, अब यस्तो टाइपको क्वेसनहरू मैले तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि दिन्छु है। जस्तै बुकमै छ, फेरि अर्को बुक फलो गर्दै हुनुहुन्छ भने ओके, अर्को क्वेसन चाहिँ तपाईँहरूलाई मैले भनिदिन्छु कसरी सल्भ गर्ने भनेर। यो x square plus y square minus 2x minus 4y minus 4 is equal to 0 छ। यो सर्कलमा चाहिँ पर्पेन्डिकुलर के अरे, यो सर्कलमा त्यस्तो ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्ने छ जुन ट्यान्जेन्टहरू चाहिँ पर्पेन्डिकुलर छ। केसँग भन्दाखेरि perpendicular to the line, perpendicular to the line के त 3x minus 4y plus के अरे 4y is equal to 1। अब यो कसरी निकाल्ने त? सुरुमा तपाईँहरूले हेर्नु है, हामीलाई अहिले पनि ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्ने हो। मैले एउटा सर्कल बनाएँ, हामीलाई जुन गिभन सर्कल छ यो भनेको यो हो भनेर लेट गरिदिएँ है त। है, सर्कल भयो। अनि यो एउटा लाइन दिएको छ 3x minus 4y is equal to 1 भन्ने, यो एउटा स्ट्रेट लाइन हो। मैले चाहिँ यो स्ट्रेट लाइन ल मानौँ यहाँबाट पास हुन्छ भनेर यतिकै फिगरमा बनाइदिएँ है त। ल, यो लाइन हो रे त्यो भनेको हामीलाई भनेको जुन लाइन छ, के लाइन दिएको छ 3x minus 4y is equal to 1 भन्ने, त्यो लाइन चाहिँ यो रेड कलरको लाइन हो भनेर लेट गरिदिएँ। अब मलाई सर्कलमा त्यस्तो टाइपको ट्यान्जेन्टहरू फाइन्ड गर्नुपर्ने छ जुन चाहिँ के छ यो लाइनसँग पर्पेन्डिकुलर छ। भनेपछि एउटा यो हुने भयो, अनि अर्को ट्यान्जेन्ट भनेको के हुने भयो त? यो वाला ट्यान्जेन्ट हुने भयो।
ठिक छ? किनकि यो दुईवटै हेर्नुभयो भने यो पनि के छ, यो लाइनसँग 90 डिग्री बनाइरहेको छ, यसले पनि 90 डिग्री बनाइरहेको छ। उसो भए यसलाई यदि मैले ट्यान्जेन्ट 1 T1 भने अनि यसलाई चाहिँ मैले ट्यान्जेन्ट 2 भने भने मलाई क्वेसनले सोधेको त्यही नै हो, यो ट्यान्जेन्ट 1 र ट्यान्जेन्ट 2 को इक्वेसन निकाल्नु पर्नेछ, जुन चाहिँ के छ त 3x minus 4y is equal to 1 भन्ने लाइनसँग पर्पेन्डिकुलर छ। त्यसको लागि सुरुमा मलाई यो सर्कलको सेन्टर चाहिन्छ अनि यो सर्कलको रेडियस पनि मलाई थाहा हुनुपर्छ। अब अहिलेको लागि यहाँ हेर्नुभयो भने क्वेसनले मलाई ओके यस्तो टाइपको क्वेसन दिएको छ, यसमा चाहिँ हामीलाई जेनरल फर्मसँग कम्पेयर गरेर सेन्टर निकाल्छौँ, तर मानौँ यो गरिदिन्छु मैले। अर्को चाहिँ मैले के लेट गरिदिएँ भन्दाखेरि हामीलाई चाहिँ यदि सर्कलको equation x square plus y square is equal to 4 दिएको भए यति बेला सेन्टर भनेको कति हुन्थ्यो, 0, 0 हुन्थ्यो र रेडियस भनेको कति हुन्थ्यो, 2 हुन्थ्यो। कसरी भन्दाखेरि यसलाई कम्पेयर गर्ने x square plus y square is equal to r स्क्वायरसँग, योसँग compare गर्ने बेला आर स्क्वायरको ठाउँमा 4 छ भनेपछि आर स्क्वायरको भ्यालु 4 हुने भयो, यहाँबाट आर निकाल्नु भयो भने कति आउँछ, 2 आउँछ है। यो चाहिँ यदि हाम्रो इक्वेसन अफ सर्कल त्यस्तो टाइपको दिएको छ जसको सेन्टर 0, 0 0मा हुन्छ भने त्यति बेला हामीलाई धेरै टाइम लाग्दैन, तर यो क्वेसनमा चाहिँ अलिकति हामीलाई सेन्टर र रेडियस निकाल्नको लागि टाइम लाग्छ। अब कसरी निकाल्ने फेरि भनिदिन्छु है त मैले। ल हेर्नु, यो भयो हाम्रो इक्वेसन अफ सर्कल। अब इक्वेसन अफ सर्कल जेनरल फर्ममा छ भने एउटा त तपाईँहरूले यसलाई पर्फेक्ट स्क्वायरको फर्ममा लगेर एच कमा केबाट पनि निकाल्न सक्नुहुन्छ है, त्योबाट गर्दा पनि भयो, होइन भने सिधै general form x square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गर्ने। ल योसँग कम्पेयर गर्ने बेला चाहिँ अलिक ध्यान दिनु पऱ्यो है त, प्लस माइनस साइन छुट्याउनु भएन। एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर छ, वाइ स्क्वायरको ठाउँमा वाइ स्क्वायर छ। अब एक्स भन्दा अगाडिपट्टिकोलाई 2g भन्छौँ, यहाँ एक्स भन्दा अगाडिपट्टि हेर्ने हो भने -2 छ भनेपछि 2g को भ्यालु कति हुने भयो, -2 हुने भयो। 2 मात्र नलिनु होला है, त्योभन्दा अगाडिको साइन पनि हेर्ने, माइनस साइन छ भने माइनस सहित लिने। यहाँबाट जीलाई एक्लै बनाउनु भयो भने -2/2 भनेको -1 हुन्छ। त्यसै गरेर वाइ भन्दा अगाडिपट्टि भएकोलाई +2f भन्छौँ। यहाँ हेर्ने हो भने वाइ भन्दा अगाडिपट्टि -4 छ, उसो भए 2f को भ्यालु कति भयो, -4 भयो। यहाँबाट एफलाई एक्लै बनाउने हो भने -4/2, त्यो भनेको -2 आउँछ। अनि बाँकी भएकोलाई प्लस सी कन्सट्यान्ट भन्छौँ, बाँकी छ -4, उसो भए सीको भ्यालु कति रहेछ त, सीको भ्यालु रहेछ -4। ल यति थाहा पाइसकेपछि अब सेन्टर भनेको कति हुन्छ, सेन्टरको फर्मुला युज गर्ने, सेन्टर भनेको -g, -f हुन्छ। ल यहाँ भ्यालु राख्नुभयो भने जीको भ्यालु आफै -1 रहेछ, यहाँ फर्मुलामा पनि माइनस हुन्छ भने माइनस माइनस +1 हुने भयो। त्यसै गरेर एफको भ्यालु पनि पहिल्यैदेखि -2 रहेछ, फर्मुलामा पनि माइनस छ, माइनस माइनस +2 हुन्छ है त। सेन्टर भनेको 1, 2 रहेछ। ल यो सर्कलको सेन्टर कति रहेछ, 1, 2 रहेछ। ओके, अब सर्कलको सेन्टर 1, 2 रहेछ भने हामीले चाहिँ अब रेडियस पनि निकालौँ है त। रेडियस are निकाल्ने हो भने यसको फर्मुला के हो, root under g square plus f square minus c. अब जीको भ्यालु छ -1, -1 लेखेर -1को स्क्वायर गर्ने, प्लस एफको भ्यालु छ -2, -2 लेखेर -2को स्क्वायर गर्ने, अनि यतापट्टि -4 छ, सीको भ्यालु -4 छ, त्यही नै लेखेको है त, माइनस माइनस +4 भयो। ओके ओके है त, सीको भ्यालु कति थियो, -c थियो, तर पहिल्यैदेखि हामीलाई चाहिँ सीको भ्यालु -4 दिएको छ नि त, भनेपछि माइनस माइनस +4 भएको ल यो भ्यालु लेख्ने बेला है। ल अब यसलाई सल्भ गर्नुहुन्छ भने यो भनेको -1को स्क्वायर भनेको 1 नै हुन्छ, -2को स्क्वायर भनेको 4 नै भयो, +4 रुट अन्डर 9 भनेको 3 हुन्छ है त। ल यो सर्कलको रेडियस चाहिँ 3 रहेछ। रेडियस भनेको के हो, यो सर्कमफेरेन्सदेखि के अरे सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स कति छ त, 3 छ है त। ल अब हामीले माथि सल्भ गर्ने बेला के को भ्यालु दुईवटा आएको थियो है, दुईवटा किन आएको रहेछ, दुईवटा ट्यान्जेन्ट भएर। त्यसै गरेर अहिले पनि यहाँ हामीले सल्भ गऱ्यौँ भने यहाँ पनि के को भ्यालु दुईवटा आउँछ। अब के चाहिँ कहाँबाट आउँछ भन्दाखेरि सुरुमा अहिलेसम्म त हामीले ट्यान्जेन्ट निकाल्नको लागि चाहिने कन्डिसन भन्नाले ट्यान्जेन्टको इक्वेसन त निकालिसकेको छैन। हामीलाई चाहिँ इक्वेसन अफ सर्कल दिएको थियो, इक्वेसन अफ सर्कललाई जेनरल फर्मसँग कम्पेयर गरेर हामीले सर्कलको सेन्टर र रेडियस निकाल्यौँ। अब बल्ल ट्यान्जेन्टसँग जाउँ है त। अब हामीलाई चाहिँ त्यस्तो टाइपको ट्यान्जेन्टहरू फाइन्ड गर्नुपर्ने छ जुन चाहिँ पर्पेन्डिकुलर छ यो लाइनसँग। हामीलाई लाइन दिएको छ एउटा 3x minus 4y is equal to 1 भन्ने। ओके, अब यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइन भनेको के हुन्छ, यसलाई कम्पेयर गर्ने तपाईँहरूले केसँग, रफली कम्पेयर गर्ने ax plus by plus c is equal to 0सँग।
एक्स भन्दा अगाडिपट्टि भएकोलाई हामीले ए भन्छौँ। एक्स भन्दा अगाडिपट्टि 3 छ भने ए को भ्यालु 3 रहेछ। वाइ भन्दा अगाडिपट्टि भएकोलाई हामीले बी भन्छौँ। वाइ भन्दा अगाडिपट्टि -4 रहेछ भने बी को भ्यालु -4 भयो। ल,